साथीहरू नमस्कार, स्वागत छ आजको यस भिडियोमा। आज म सूर्य सम्बन्धी अति नै रहस्यमय कुराहरूको बारेमा जानकारी दिनेछु। सूर्यको उत्पत्ति कसरी भयो? आखिर सूर्य कति ठुलो छ त? के सूर्य नहुँदा पृथ्वीमा जीवन सम्भव छ त? यी सबै प्रश्नहरूको जवाब पाउनुहुनेछ आजको यस भिडियोमा। सूर्य सोलर सिस्टमको केन्द्रमा रहेको छ। यो सोलर सिस्टमको मुख्य सदस्य पनि हो। यो सोलर सिस्टमको केन्द्रमा भएको हुनाले सबै ग्रहहरू सूर्यको परिक्रमा गर्ने गर्छ। सूर्यको उत्पत्ति 4.5 बिलियन वर्ष पहिले भएको मानिन्छ। सूर्य मिल्की वे ग्यालेक्सीभित्र पर्ने एउटा तारा हो। सूर्यको वजन सौर परिवारका सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा बढी रहेको छ। सूर्यको तौल पृथ्वीको कुल तौलभन्दा 3,32,900 गुणा बढी रहेको छ। साथीहरू, पृथ्वीबाट सूर्यको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्ने गर्छ। सूर्यलाई पृथ्वीबाट हेर्दा शान्त र स्थिर देखिए तापनि अत्याधिक बढी ग्यासको उपस्थितिका कारणले यहाँ विशाल आँधी उठि नै राखेको हुन्छ। यी ग्यासका मुसलाहरूलाई सूर्य ज्वाला भन्ने गरिन्छ। यसको अलावा यहाँ केही विशाल ब्ल्याक होल पनि छन्। सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 25 दिन लगाउँछ। सूर्यको सापेक्षिक घनत्व यानि रिलेटिभ डेन्सिटी 1.41 रहेको छ। साथीहरू, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लागे पनि त्यो प्रकाश 10 लाख वर्ष पहिलेको हुन्छ, किनभने सूर्यको केन्द्रमा प्रकाश उत्पत्ति भई सूर्यको सतहसम्म आइपुग्न 10 लाख वर्ष लागेको हुन्छ। सूर्यको सतहबाट निस्कने प्रकाश यो ब्रह्माण्डकै सबैभन्दा तीव्र कुरा हो। यसको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। पृथ्वीमा सबैभन्दा बढी नाइट्रोजन भए जस्तै सूर्यमा हाइड्रोजन रहेको हुन्छ। सूर्यमा जम्मा 73.46% हाइड्रोजनको मात्रा रहेको हुन्छ। त्यसैगरी दोस्रो बढी हिलियम 24.85%, तेस्रो अक्सिजन र सबैभन्दा कम सल्फर 0.04% रहेको हुन्छ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष यानि लाइट इयर भनिन्छ। यो एक वर्षको दूरी झन्डै 6 ट्रिलियन माइल्स हुन जान्छ। ब्रह्माण्डका पिण्डहरूको अति नै लामो दूरीलाई माइल किलोमिटरमा मापन गर्न सम्भव नभएको हुनाले प्रकाश वर्ष प्रयोग गर्न थालिएको हो। प्रत्येक ग्रहले आफ्नो कक्षमा सूर्यको परिक्रमा गरिरहेका हुन्छन्। कुनै पनि ग्रहले सूर्यको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई त्यो ग्रहको एक वर्ष मानिन्छ। पृथ्वीले आफ्नो कक्षमा वा सूर्यको परिक्रमा गर्न 365 दिन लाग्ने हुँदा पृथ्वीवासीको लागि 365 दिनको एक वर्ष भएको हो। यसैगरी प्रत्येक ग्रहको आफ्नै वर्ष हुन्छ। सूर्य आकाशगङ्गा यानि मिल्की वे ग्यालेक्सीको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत सबै ग्रह उपग्रहहरूले परिक्रमा गरिरहेको हुन्छ भने सिद्धान्तको प्रतिपादन सन् 1543मा पोल्यान्डका नक्षत्रविद निकोलस कोपर्निकसले गरेका थिए। सूर्यलाई आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न 25 करोड वर्ष लाग्दछ। सूर्यमण्डलमा 1 लाख धूमकेतु यानि कि कोमेट्सहरू रहेका छन्। यी धूमकेतुहरू 3-3 वर्षको अवधिमा सूर्यको नजिक भएर गइरहेको हुन्छन्। धूमकेतुलाई अध्ययन गर्ने वैज्ञानिकहरूको नामको आधारमा यिनीहरूको नामाकरण भएको पाइन्छ। सूर्यको सबैभन्दा भित्री भागलाई कोर भनिन्छ। यो सतहको तापक्रम 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड रहेको हुन्छ। सूर्यको सबैभन्दा बाहिरी सतहको तापक्रम 5700 डिग्री सेन्टिग्रेड हुन्छ, जसलाई कोरोना भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ भने मध्य भागतिर देखिने एक प्रकारको छायालाई अम्ब्रा भनिन्छ। सूर्यको व्यास यानि डायमिटर 13,48,446 किलोमिटर रहेको छ। त्यसैगरी सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। साथीहरू, सूर्यको कारणले नै पृथ्वीमा जीवन सम्भव भएको हो। यदि सूर्य नरहने हो भने यो पृथ्वीको अस्तित्व पनि रहने छैन।
त्यसैले सूर्यको भूमिका यो अस्तित्व बचाउन र यो पृथ्वीमा मानव जीवन सम्भव पार्न निकै नै बढिरहेको देखिन्छ।